आरपी प्यानल प्रयोग भएको छ। 40 mm नै हो कि हो यो पनि? 50 mm 50 mm को आरपी प्यानल प्रयोग भएको छ।
50 mmको आरपी प्यानल, 7 बाई 8को टोयलेट बाथरुम छ।
7 बाई 8को टोयलेट बाथरुम निकाल्नु भएको छ, एकदमै ठुलो स्पेसियस है। अनि तपाईँको एउटा रुम निकालिएको छ, अनि माथि चाहिँ रुफिङ पुरै प्यानलै प्रयोग गरेर बनाइएको छ। यसरी बनाउँदै गर्दाखेरि चाहिँ घरहरू नतात्ने, घरमा चाहिँ तपाईँको छतहरू सेफ हुने कारणले गर्दाखेरि पनि बनाइएको भयो होइन आरके सर?
हजुर, रुफिङ एरिया चाहिँ 1220 स्क्वायर फिट चाहिँ हाम्रो रुफिङ एरिया थियो।
हजुर,
टोटल कस्टिङ चाहिँ 14को हाराहारीमा लाग्यो, 14 समथिङ लाग्यो। हाम्रो अफिस चाहिँ बुटवल कालिकानगर हरायन चोकमा रहेको छ। Wellness construction and multipurpose company, हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर 9857088019, 9762731221 रहेको छ।
Asia's number one panel, SY Panel. Say yes.
SY panel नेपालको भिडियो हेरिरहनु भएको छ। एसवाई प्यानल नेपालले चाहिँ अब हामीले जुन भिडियोहरू बनाउँछौँ, बनेका संरचनाहरू खिच्ने गर्छौँ, कुनै कुनै चाहिँ बन्दै गरेका संरचनाहरू पनि। र आज बुटवलमा हामी आइपुगेका छौँ। पहिला म दिदीसँगै कुरा गर्नु पऱ्यो। यहाँनिर तला थप्नु भएको छ, एउटा रुम र एउटा बाथरुम निकाल्नु भएको छ, तर उहाँहरूको तला चाहिँ एकदम राम्रो भएको भएर पनि हामी खिच्दैछौँ, किनभने हामीले यस्तो स्पेस छ भने, छतहरू छ भने प्रयोग गर्न सक्छौँ, तला थप्न सक्छौँ, अथवा रुफमा मजाले यो तपाईँको हिट इन्सुलेसन्सको लागि रुफिङ प्यानल पनि प्रयोग गर्नुभएको छ। सो दिदीसँगै कुरा गर्छु। नमस्ते दिदी।
नमस्ते,
दिदीको शुभ नाम चाहिँ?
मेरो रेखा गाहा।
रेखा गा।
गाहा।
रेखा दिदीले चाहिँ तला थप्नु भएको छ माथि। लजाउनु भएको छ रेखा दिदी आज कुरा गर्नलाई। जस्तो तला थप्नु भएको छ नि त, एउटा रुम निकाल्नु भएको रहेछ, बाथरुम निकाल्नु भएको छ, बस्नु भएको छ कि छैन माथि चाहिँ?
हजुर, अहिले त त्यति त बसे होइन, अब गर्मीमा चाहिँ अब बस्ने भनेर हो के अरे बनाएको, शीतल होला तलकोलाई नि शीतल हुन्छ कि भनेर बनाएको।
ए अलि भए
अब हजुर, अब गर्मी लाग्यो भने यहीँ बस्ने यहीँ सुत्ने त्यही भनेर बनाएको।
ए ए अब जस्तो गर्मी त लागिसक्यो नि त, धेरै नै गर्मी छ अहिले त बुटवलमा।
हामीलाई त बुटवलमा त अझै गर्मी हुन्छ नि त, अहिले सुरु भएन।
ए अँ, तर माथि बस्न चाहिँ सक्नु भएको छैन।
हजुर हजुर
हजुर, बनाउँदाखेरि राम्रै कम्फर्टेबल भयो नि होइन? जस्तो बस्दाखेरि ओर्दाखेरि बनाइसकिसकेपछि तपाईँहरूको त कति भयो बनेको दिदी यो तपाईँहरूको?
हजुर, बनेको त भयो होला कति 9-10 महिनै भयो कि भएन र, 5-6 महिना भयो र।
ए 9-10 महिना भइसक्यो, 6 महिना 5-6 महिना भयो माथि बस्नु भएको होइन।
हजुर
अब बस्ने, अब सर्ने सोच्दै हुनुहुन्छ?
हजुर हजुर, गर्मीलाई बस्ने भनेरै बनाएको।
ए अँ
अनि यसरी एउटा यहाँ स्टोर रुम जस्तै बनाएको हो कि खासै अब त्यही सामानहरू राख्न अनि गर्मीमा बस्ने भनेरै बनाएको के अरे, के के राम्रै लागेछ।
अँ ए अब बस्ने। ए अब चाहिँ यो माथि छत पनि प्रयोग गर्ने होला त्यसो भए, गरेन तल गर्मी हुन्छ, माथि चढेर सुत्ने।
हजुर हजुर, यो लगाएपछि फेरि तल पनि शीतल हुन्छ नि त,
ए अँ भए कि भएन? भएको चाहिँ छैन अहिले चाहिँ छ है, किनभने
भन्छ। हजुर, पानी आउँदा पनि अब उस भयो, सेभ भयो।
भयो है, धेरैवटा धेरै के अरे कारणहरूले राम्रो भयो नि त।
हजुर
दिदीको साथीभाइ पनि होला नि, प्यानल के बनाइसो भनेर सोध्नुहुन्छ होला है?
हजुर हजुर, राम्रो बनाउनु भयो रहेछ, कहाँ हो के हो भन्नुहुन्छ, धेरैले त भन्नुभयो।
ए त्यसो चाहिँ भन्नुहुन्छ।
हजुर
ए अँ राम्रो मान्नु भएको त्यस।
हजुर, राम्रो छ,
ए
त्यही राम्रै लागेरै बनाएको, राम्रो लाग्यो।
ए अँ राम्रो लाग्यो है। हस् दिदी, धन्यवाद। बुटवलका डिलर वेलनेस कन्स्ट्रक्सन्सले बनाएको यो संरचना हो माथि रुफ एक्सटेन्सन भनौँ, विशेष चाहिँ यसमा रुफिङ प्रयोग भएको छ होइन, धेरै राम्रो छ होइन।
हजुर हजुर,
जस्तो कि सर, जस्तो यहाँ रुफिङ प्रयोग भएको छ, हाम्रो कति एमएमको रुफ प्यानल प्रयोग भएको छ यहाँ?
रुफिङ प्यानल चाहिँ हाम्रो 40 mmको प्रयोग भएको छ, ओरेन्ज कलरको।
40 mmको एउटा अरेन्ज कलरको 40 mmको प्रयोग भएको छ है।
हजुर हजुर
जस्तै कि हामीले यो रुफिङ प्यानल प्रयोग गरेर यसरी छतलाई ढाक्दै गर्दाखेरि टेम्परेचर मेन्टेनेन्सका कुराहरू पनि आए नि त होइन, कि कसो सर?
हजुर, छत माथि छत कभर गऱ्यो भने तलपट्टिका जुन हाम्रा रुमहरू छन् ती रुममा चाहिँ तपाईँको शीतल हुने भयो गर्मीमा।
त्यो हिसाबले चाहिँ हामीले यसरी रुफ पनि
हजुर हुने भयो, प्लस तपाईँको चाहिँ यो छत पनि सेफ हुने भयो।
ओहो हो, त्यो हिसाबले चाहिँ हामीले रुफिङमा रुफ प्यानलहरू छुट्टै पनि प्रयोग गर्न सक्यौँ नि होइन?
प्रयोग गरेका छौँ। जस्तै के छ भन्दा माथि हामीले सरलाई हामीलाई आवश्यकता चाहिँ एउटा रुम र टोयलेट बाथरुम मात्रै थियो अहिलेको आवश्यकता, तर यति यहाँ मात्रै प्यानल लाएर यतापट्टि हामीले जस्तापाता पनि लाउन सक्थ्यौँ नि त।
हजुर।
तर भोलि बिहान चाहिँ फर्दर तपाईँको चाहिँ अरू रुमहरू थप्नु पऱ्यो भने हामीले सबै ओभरअल छतमै तपाईँको रुफ प्यानल प्रयोग गरिसकेपछि, प्यानलकै रुफिङ राखिसकेपछि भोलि बिहान अरू रुमहरू निकाल्न पऱ्यो भने चाहिँ यही छतले काम गर्यो नि त। त्यो कोठाहरू तपाईँको चाहिँ तात्ने भएन।
ओहो,
त्यो कुरा ध्यानमा राखेर पनि हामीले चाहिँ पहिलो सजेसन चाहिँ यदि तपाईँको एउटा कोठा टोयलेट बाथरुम निकाल्ने भए पनि रुफ चाहिँ प्यानलकै निकालौँ, पुरै निकालौँ भन्ने सजेसन दिन्छौँ हामीले।
त्यो भयो भने सजिलो पनि भयो नि त, जस्तो यो तातेन पनि नि त खासै होइन, जस्तो अहिले खुट्टा टेकी नसक्नुहुन्छ नि त अहिलेको चाहिँ उमा गर्मीमा त होइन।
सजिलो भयो। हजुर, यो तातेन भने एकदम एकदम।
अब 42 डिग्री अलमोस्ट छ आज पनि। तपाईँको छतमा अरू छतहरूमा हामी जाँदाखेरि खुट्टा टेकी नसक्नु थियो नि त, तर यहाँ त आनन्दको छ नि त होइन, शीतलो नै छ नि त।
हजुर, आनन्द छ।
जस्तो एउटा रुम निकालिएको छ होइन, यसलाई चाहिँ स्टोर रुम बनाउन खोज्नु भएको भन्नुभएको थियो दिदीले, तर यसलाई रुमै बनाउनु भएछ है, एउटा रुम निकालिएको छ। अब तपाईँलेदेखि यो आरपी प्यानल प्रयोग भएको छ, 40 mm नै हो कि हो यो पनि? 50 mm को, 50 mm को आरपी प्यानल प्रयोग भएको छ।
50 एमएमको आरपी प्यानल
अनि एल्युमिनियम झ्याल प्रयोग भएको छ, के अरे युपिभिसी झ्याल प्रयोग भएको छ।
युपिभिसीको। हजुर
र यो साइडमा चाहिँ अर्को एउटा बाथरुम निकाल्नु भएको छ। छत चाहिँ एकदमै खाली नै छ, यसलाई पछि उहाँले एक्सपान्ड गर्ने सोचिरहनु भएको छ कि हो फर्दर।
हजुर हजुर, फर्दर भोलि बिहान चाहिँ उहाँहरू रुमहरू चाहियो भने चाहिँ निकाल्ने भन्ने कुरा छ।
हजुर, अनि एउटा बाथरुम निकाल्नु भएको छ। अब माथि छत खाली स्पेस छ र अब यस्तै बाथरुमहरू निकाल्ने ठुलो छ होइन, बाथरुम पनि 7 बाई 8 को टोयलेट बाथरुम निकाल्नु भएको छ, एकदमै ठुलो स्पेसियस है।
7 बाई 8 को टोयलेट बाथरुम छ।
अनि तपाईँको एउटा रुम निकालिएको छ, अनि माथि चाहिँ रुफिङ पुरै प्यानलै प्रयोग गरेर बनाइएको छ। यसरी बनाउँदै गर्दाखेरि चाहिँ घरहरू नतात्ने, घरमा चाहिँ तपाईँको छतहरू सेफ हुने कारणले गर्दाखेरि पनि बनाइएको भयो होइन आरके सर?
हजुर हजुर हजुर,
अब जस्तै कि यो संरचना बनाउँदै गर्दा यो त एकदम चाँडै सकियो होला जस्तो लाग्यो मलाई, के कसो
यो लाग्यो मोटामोटी एक महिना लाग्यो।
लाग्यो है एक महिना?
हजुर, लाग्यो।
माथि रुफिङले गर्दाखेरि होला
रुफिङको एरिया धेरै थियो, टाइलिङको टाइल पुरै तपाईँको फ्लोरमा पुरै टाइल लाउँदाखेरि टाइम चाहिँ लाग्यो।
लाग्यो है।
हजुर,
जस्तो एक महिनाभित्रमा यतिको बन्यो संरचना भनिसकेपछि कति जतिमा बनाउनु भयो त सर? अब यहाँ त मान्छेले ओन्ली एउटा रुम र एउटा बाथरुम हेर्नुहुन्छ, तर टाइलिङ्सहरू हेर्नु होला, रुफिङमा कति हाम्रो रुफ प्यानलहरू कति प्रयोग भएको छ प्यानल?
हाम्रो रुफिङ एरिया चाहिँ 1220 स्क्वायर फिट चाहिँ हाम्रो रुफिङ एरिया थियो।
हजुर,
टोटल कस्टिङ चाहिँ 14को हाराहारीमा लाग्यो, 14 समथिङ लाग्यो क्या मोटामोटी।
14 लाख जति लाग्यो है।
हजुर हजुर,
अब 14 लाख जति लाग्यो रे दिदीलाई सोध्नु पर्यो, कतिको महँगो लाग्यो सस्तो लाग्यो सोध्नु पर्यो तपाईँलाई मलाई।
ठिकै होला नि अब त्यो उसहरू राखिदिनु भयो सामान्य टाइलहरू अनि त्यो टोइलेटहरूको सबै यताउति गर्दा ठिकै होला।
राख्दा ठिकै हो, हजुर ठिकै लाग्यो दिदीलाई।
हजुर।
दिदी धेरै लजाउनु भएको छ है, ठिकै लाग्यो रे दिदीलाई आज दिदी लजाउनु भएको छ।
लजाउनु भएको छ, अलि लजाउनुहुन्छ तर खुसी पनि बढी खुसी हुनुहुन्छ।
दिदी खुसी हुनुहुन्छ भनेरै हामी त यहाँ आएको हो नि। साँच्चीकै तपाईँलाई चाहिँ एसवाई प्यानलको यस्तो संरचना बन्दै गर्दा माथि यसरी थपिँदै गर्दाखेरि खुसी व्यक्त गर्नुभएको छ भन्ने सुनेर आएको हो। दिदीले के के कारणले खुसी व्यक्त गर्नुभएको छ सुन्न आएको कि म चाहिँ खासमा।
होइन, राम्रो लागेर नै उस गराउनु खोजेको मैले। राम्रो ठिकै लाग्छ, अब राम्रो नै भएछ।
राम्रो नै भएछ जे होस्। ल ठिक छ सर, अब यस्तै संरचना बनाउनको लागि बुटोल एरिया, यो एरियाको लागि चाहिँ तपाईँले वेलनेस कन्स्ट्रक्सनलाई सम्झिन सक्नुहुन्छ, आरके सरलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ।
हाम्रो अफिस चाहिँ बुटवल कालिकानगर हरायन चोकमा रहेको छ। Wellness construction and multipurpose company, हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर 9857088019, 97627 31221 रहेको छ। Thank you.
हस्।